गोटाटारको नजिकै रहेको यो लव डाँडा भन्ने ठाउँमा छु। यो डाँडा चाहिँ लव डाँडा भन्दो रहेछ। अनि म चाहिँ टाकुरामा छु। अझै पनि यहाँ माथि टाकुरा छन् गाइस। दृश्य के के छ भन्ने कुरो म तपाईँहरूलाई देखाउँछु गाइस। बाख्राले त भिडियो खिच पो भन्छ त हौ। यस्तो दौडिनुपर्छ मेरो हाइकिङ। हट, यस्तो ठाउँ छ है। सर यस्तो यस्तो दृश्यमा आइपुगेको छौँ गाइस। अनि आजको भ्लगमा तपाईँहरूलाई एउटा एकान्त ठाउँ अनि उच्च ठाउँ अग्लो ठाउँमा लगेर चाहिँ आज मैले राम्रो दृश्यहरू समेटेर तपाईँहरूलाई देखाउने कोसिस गरेको छु। आजको भ्लग कस्तो लाग्छ गाइस? आज म अर्को ठाउँमा जान्छु, कस्तो हुन्छ हेर मेरो जाने बाटो यस्तो छ गाइस। यस्तो यस्तो बाटोमा घुम्दैछु म। ल गाइस देख्नुभयो? ल यो चाहिँ ग्रिन सिटी है। ल गाइस म यस्तो यस्तो डाँडामा छु। आजको भिडियो छ। ल गाइस अहिले चाहिँ म कहाँ छु भने चाहिँ ठ्याक्क यो गोठाटार र ग्रिन सिटीको बिचमा रहेको बलुवाखानी लव डाँडा भन्ने ठाउँमा छु। र आजको यो हाइकिङ हिँडाइको क्रममा चाहिँ 1 घन्टा हिँडिसकेँ म। अब पछाडि धेरै ठाउँ घुमिसकेको छु र अहिले चाहिँ अब अलिकति अगाडि गएर फेरि फर्केर कता कता हुन्छ है, बाटो थाहा छैन। यही घुम्ने क्रममै मैले विभिन्न ठाउँमा तपाईँहरूलाई यो भिडियो पस्किने कोसिस गर्नेछु। के के देख्छु अनि के के आउँछ मेरो नजरमा है, अनि तपाईँहरूलाई कुन चिज देखाउँदा ठिक हुन्छ भन्ने कुरो मैले केलाउँदै यो भिडियो बनाउँदैछु। र आज यसो दैनिकी भ्लग बनाउने क्रममा आज चाहिँ मेरो भ्लग कस्तो लाग्छ सो तपाईँहरूको माझमा मेरो प्रस्तुत गर्छ। ल गाइस मान्छेहरू आउने जारी भयो। अब यहाँ डाँडामा घुम्न आउने मान्छेहरू यसरी घुम्न आउँछन् गाइस। यहाँ सरर घुम्नेहरू आउँछन्, रमाइलो गर्नेहरू आउँछन्। अहिले चाहिँ यस्तो दृश्य छ है, देख्नुभयो कति राम्रो छ। ल गाइस यो चाहिँ ट्याक्क यहाँ यस्तो छ है बस्ती, अनि ढाडा हालेको घर हालेको छ, यस्तो रमाइलो छ, डाँडा काँडा छ। कस्तो लाग्यो ठाउँ गाइस? यस्तो यहाँ पसल थियो पहिला है, अनि अहिले पसल छैन, पछि पसल थप्ने होला। म देखाउँछु। यस्तो छ गाउँघर, सहर बजार। आज चाहिँ लव डाँडाको दृश्यलाई तपाईँहरूको माझमा देखाउँदैछु गाइस। अनि यस्तो छ वरिपरि, अनि म चाहिँ अलिकति खाल्टामा छु, वरिपरि डाँडा छ है। अनि यस्तो छ दृश्य। अनि यता चाहिँ सहर बजार छ। कस्तो लाग्यो गाइस? ल गाइस म चाहिँ अहिले यहाँ ट्याक्कै बलुवा खाने आइपुगेको छु। अनि बलुवा खानेको यो ट्याक्कै चिया खाने प्लान भयो मेरो। चिया खाएर विचार गर्नु पऱ्यो भनेर आज घुमाइको बसाइमा चाहिँ यहाँ आइपुगेछन्।
लेमन पर्छ। ए दुध छ त बाबा, दुध चिया बनाउनु न।
ल
त्यो दुध अलिकति उयो गर्नु त यसले।
कति राम्रो फुल, कमली फुल। यो के को फुल हो गाइस यो चिन्नुहुन्छ? सारा यसरी बस्ने ठाउँ बनाएको छ डाँडामा है, यसरी चौतारा बनाएको छ। अनि यहाँ बसेर चिया खाने। अनि यस्तो छ गाइस यहाँको दृश्य है। यस्तो यहाँनिर राम्रो तरिकाले गर्न पायो भने त राम्रो व्यवसाय चल्ने खालको छ हौ है। डाँडा काँडा हावा तापेर अनि यसो चिया खाने र होइन यसो हेर्ने यस्तो छ है गाइस दृश्य। यहाँको दृश्य देख्नुभयो। अनि तपाईँहरूलाई मैले देखाएको आजको डाँडा काँडाको दृश्य यस्तो छ गाइस। अनि आज चाहिँ म कहाँ छु भन्ने कुरो पनि तपाईँहरूलाई बताइसकेँ होइन। अनि यहाँको दृश्य यस्तो छ अनि रमाइलो। हेलो गाइस, फाइनली आज चाहिँ म अब यहाँबाट चाहिँ अब जाने बेला भइसकेको छ है। अब यहाँबाट चाहिँ जान्छु होला। डाँडा बनाएका छन् गाइस यहाँ। अनि यसरी दृश्य देखिएछ। कस्तो लाग्यो आजको मेरो भ्लगका गाइस? गाइस यस्तो भिर पखाडामा हिँडेको छु म हाइकिङ गर्ने क्रममा। यस्तो यस्तो छ गाइस ठाउँ चाहिँ हिँड्ने डाँडा काँडा। ल गाइस, यता ग्रिन सिटीको दृश्य, यता चाहिँ ग्रिन सिटी पऱ्यो, अनि यतातिर चाहिँ बेसी गाउँ पऱ्यो गाइस। आयो हो रमाइलो डाँडाको घुमाइ गाह्रो छ हो। ल गाइस, अहिले चाहिँ म एकदम ओह्रालो झर्दैछु है। त्यहाँबाट लड्यो भने त भुरुङ्ग जाला त तलतिर। यसरी डाँडा काँडा झर्दैछु। ल गाइस, आजको हाइकिङ यस्तो छ, यस्तो छ है हिँडाइमा। त्यहाँबाट चिप्ल्यो भने त तलै पुग्छ नि त फेरि होइन। ल गाइस, यताको दृश्य पनि हेर्दैस् कस्तो छ। अनि ल गाइस, यस्तो छ। कस्तो लाग्यो तपाईँहरूलाई डाँडा काँडा दृश्यहरू? अब चाहिँ म फर्किएको अवस्था गाइस। राइट हो ल ल फाइनली गाइस, को को आउनु भएछ यो डाँडामा घुम्न? आफूलाई त हावा सरर चल्यो, शीतल शीतल भयो अहिले चाहिँ। अनि रमाइलो रमाइलो डाँडा घुम्दै घुम्दै हिँडेको आजको एपिसोडमा चाहिँ रमाइलो छ। अनि यता पसल छ गाइस यसरी डाँडामा। दिदी के राख्नु भएको छ त पसल? ल यसरी ल है गाइस, को को आउनु भएछ यो डाँडामा? यो डाँडाको घुमाइ चाहिँ कस्तो हुन्छ भने चाहिँ है। ल है गाइस, अहिले चाहिँ सरर देखाउँदैछु कुन कुन ठाउँ हेर्नु भएको छ यो डाँडा। लव डाँडा र त्यस्ता बाजे। ल ल गाइस, आज मैले चाहिँ यस्तो यस्तो ठाउँमा लिएर आएँ तपाईँहरूलाई। यहाँ एकदम भिड छ है, भिर पखाडा। अनि म चाहिँ जानुपर्ने ठाउँ ऊ त्यहाँ हो, त्यहाँबाट जान्छु। अनि अहिले चाहिँ यस्तो छ, कस्तो लाग्यो मेरो भिडियो गाइस। म चाहिँ आएको यो ओह्रालो हेर्दा कस्तो ओह्रालो छ, यस्तो बाटो आएको थिएँ। अनि अहिले पनि झर्ने पनि यस्तै छ, यस्तो ओह्रालो झरेर यो बाटो यो बाटो यो बाटो यता बाटो यो बाटो भएर चट्टै जान्छु है गाइस। अनि यो दृश्य चाहिँ कस्तो लाग्यो यहाँहरूलाई? यस्तो छ। ल गाइस, आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो है? यस्तो छ है। अनि देख्नुभयो रमाइलो दृश्य। हेलो गाइस, कस्तो लाग्यो फाइनली? अनि आज चाहिँ म यो लव डाँडाको सम्पूर्ण सेरोफेरोको दृश्यलाई मैले मेरो भिडियोमा समेट्ने कोसिस गरेको छु। अनि तपाईँहरूले के के देख्नुभयो, मैले के के ल्याएँ, अनि लाइक कमेन्ट गर्न नबिर्सिनु होला। अनि भोलि फेरि पनि तपाईँहरूलाई यस्तै यस्तै मनोरञ्जन दिनेछु। अनि लाइक कमेन्ट गर्न नबिर्सिनु होला गाइस। सो अब चाहिँ म चाहिँ फर्किन्छु यहाँबाट, सट्ट पारेर लाग्छु। अनि हेर्नु न, साला पारेर ढले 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 खरबारी खरबारी अझै देखाउँछु। ला अब त बारी खाँचो छ त, हेर्नु है गाइस। झन्डै भत्कियो। यसरी यसरी जाँदैछु म चाहिँ झन्डै ढले। ल गाइस, म चाहिँ लव डाँडाबाट आएको बाटो यो पऱ्यो। अनि यो चाहिँ यता खोला खोला जाने बाटो पऱ्यो। अनि यो पनि उताबाट आउने बाटो पऱ्यो। अनि म चाहिँ अहिले यतापट्टि जान्छु। अहिले चाहिँ म ठ्याक्कै जम्मू डाँडानिर छु, जम्मू डाँडाको पुलमा तर्दैछु गाइस। अनि आजको हिँडाइ र आजको घुमाइको भ्लग चाहिँ कस्तो लाग्यो है तपाईँहरूलाई? अहिले चाहिँ ठ्याक्कै जम्मू डाँडामा आइपुगेको छु, म खोला खोला झर्छु अब चाहिँ। ल गाइस, अहिले चाहिँ म ठ्याक्कै यो कोठाटारको पुलमा छु। अनि म चाहिँ आएँ खोला खोलातिरबाट। यो बाटो चाहिँ एउटा जोरपाटी जान्छ भने चाहिँ यो बाटो चाहिँ उता मित्रा पार्क जान्छ। अनि गाइस, यो बाटो चाहिँ कोठाटारबाट आएको बाटो है। अनि म चाहिँ ट्याक्कै अहिले खोला खोलातिरबाट जान्छु। ल गाइस, अहिले चाहिँ म खोला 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 हिँड्दैछु। यहाँ रुखहरू रोपेर कति राम्रो बनाएको छ कि, दामी दामी छ नि त। सरर पारेर हेर्नु त कति राम्रो रुखहरू रोपेको छ। अनि म चाहिँ खोलै खोला हिँड्दैछु गाइस, खोलाकै खोला भन्दा के तिरैतिर हिँड्दैछु। अनि अब चाहिँ म लगभग पुग्न पुग्न लागिसकेको छु। झन्डै पल्टेँ। ल गाइस, आजको भ्लग कस्तो लाग्यो गाइस? आजको सो गाइस, आजको भिडियो यति नै राखेँ, बन्द गरेँ। फेरि भोलि ल्याउने कोसिस गर्छु। Bye bye, tata.